दरादोले के भन्छ होला? ए पनि भन्दो रहेछ नि त हैन। अगाडिको कन्डिसन भएको बेलामा पछाडिको काम गर्नु अप्ठ्यारो चाहिँ हुन्छ, अथवा त्यो सामान्य अवस्थामा अगाडिको त्यो अवस्था हुँदाखेरि पछाडिको काम गरिँदैन, तर पनि गरेँ अथवा गर्नुहोस् भन्न पर्यो भने चाहिँ दरादो व्याकरण प्रयोग गरेको रहेछ, हुन्छ। जस्तै के भन्छ, छागपजाङ्गी थप्दरादो, छागपजाङ्गी थप्दरादो आन्जन मरुल कोक सुसेको कार्यस्थल गर्मी छ भने पनि सुरक्षित टोपी चाहिँ लगाउनुहोस् भन्ने खालको रहेछ, दरादो भन्ने रहेछ। योभन्दा पछाडि अर्को ग्रामर छ होला, हेरौँला है त। ल यो चाहिँ हो मैले खोजेको, ल यहाँ रहेछ। अवधि दुईमा चाहिँ भन्दैछ छेर्यु खिगान भनेको बसोबासको अवधि भनेको हुन्छ। छेर्यु आधा ममुरुदा भन्छ, यी शब्दले चाहिँ बस्नु भन्छ। अनि खिगान भनेको अवधि हो, भनेको बसोबासको अवधि। यन्जाङ भनेको थप गर्नु भनेको हाम्रो एक पटकमा भिसा 5 वर्षको लाग्दैन, 4 वर्ष 10 महिनाको एकैचोटि लाग्दैन। पहिला सुरुमा चाहिँ 1 वर्षको लागेर अनि 2 वर्षको, अनि 1 वर्ष 10 महिना पहिला चाहिँ थियो। अहिले चाहिँ त्यस्तो नभएर यो दुईटा एकैचोटि आउँछ, 3 वर्षको र प्लस 1 वर्ष 10 महिनाको चाहिँ पछि भिजा थप्छ भनेपछि 3 वर्ष भइसकेपछि यो थप गर्नुलाई चाहिँ यन्जाङ आधा भन्छ। अनि खल्यान भनेको त्योसँग सम्बन्धित अवधि भनेको शब्दहरू, बसाइ अवधि थपसँग सम्बन्धित शब्दहरू भन्ने रहेछ। ल तल के लेख्छ होला, छेर्यु आधा भन्छ। छेर्यु आधा भनेको बसोबास गर्नु भनेको हुन्छ। अब यो चाहिँ छेर्यु आधा चाहिँ भिजा नभए पनि बसोबास गर्नु नै हो, हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ होला, बुलफप छेर्यु आधा हुन्छ, अवैधानिक बसोबास गर्नु भन्ने हुन्छ। तर बसोबास गर्नु चाहिँ बसोबास गर्नु नै हो। छेर्यु खिगान भन्छ। खिगान भनेको अवधि भनेको, जस्तै सुरुमा चाहिँ 3 वर्षको अवधिसम्म त्यसले बसोबास गर्न पाउँछ भन्ने चाहिँ खिगान अवधि हो भने यहाँनिर उस्तै लेखिदिएको छ। यहाँ खानुङ खिगान भन्छ। खानुङ भनेको चाहिँ सम्भव भएको। यसलाई चाहिँ सुरुमा यसरी भन्न सकिन्छ, 4 वर्ष 10 महिनाको अवधिलाई नै हामी के भन्छौँ भने खानुङ खिगान भन्छौँ। सम्भव त छ नि त होइन, थप गऱ्यो भने सम्भव भएको अवधि। अथवा कम्पनीले चाह्यो भने चाहिँ 9 वर्ष 8 महिना नै पनि के भयो, के हुनसक्छ भने खानुङ खिगान हुनसक्छ। त्यो यान्जाङ गर्दै गयो भने यतिसम्म बसोबास गर्ने सम्भावना भएको अवधि हो, तर योभन्दा पछाडि चाहिँ सम्भावना छैन। त्यो कम्पनीले चाहे पनि हामी त्यो ठाउँमा बस्न सक्दैनौँ। जस्तै मैले 9 वर्ष बसेँ, अर्को 8 महिना बसेको भए कम्पनीले मलाई जानै भन्थ्यो कि चाहिँ बुलफप छेर्यु हुनुपर्थ्यो। यसले चाहिँ छेर्यु खिगान भन्दो रहेछ, बसोबास गरिरहेको अवधि। यसले चाहिँ खानुङ भन्दो रहेछ। पासपोर्टमा अथवा तपाईँको कार्डमा यो भिजा चाहिँ छैन, तर बस्न सम्भव चाहिँ छ भन्ने बुझाउँछ। भनेको सुरुको पहिलो कार्यकाल भनेको 3 वर्ष, के अरे 4 वर्ष 10 महिनाको कार्यकाल चाहिँ सम्भावना भएको, बस्नलाई सम्भावना भएको कार्यकाल हो भने यो चाहिँ पासपोर्टमा तपाईँको कतिको भिजा छ त्यो अवधिलाई देखाउँछ भन्छ है त। छेर्यु खिगान माल्यो इल, माल्यो आधा भनेको अन्त्य गर्नु भनेको नि अन्त्य भन्छ, हुन्छ। अनि माल्यो इल भयो भने सकिने दिन, अन्त्य हुने दिन भनेर लेखा छ। यहाँ लेखा छ छेर्यु माझीमा नाल भन्छ। यो दिन चाहिँ तपाईँको भिजा सकिन्छ, यो दिनमा तपाईँ बुल्फा हुनुहुन्छ, यो दिनसम्म अथवा यही दिन पनि तपाईँ नेपालमा फर्किनुपर्छ भन्छ। ल अर्को यहाँ तल एउटा चाहिँ खु छिक जा भनेर लेखाएको छ। खु आधा भनेको खोजी गर्नु, छिकजाङ भनेको कार्यस्थल, जा भनेको व्यक्ति भन्ने बुझिन्छ। कसरी बुझ्यो?
काम गर्ने
कार्यस्थल खोजिरहेको मान्छे। अब त्यसलाई चाहिँ काम खोजिरहेको मान्छे, यहाँ जब सेकर भनेर लेख्छ, त्यसको मतलब चाहिँ काम खोजिरहेको व्यक्ति भनेर बुझिँदो रहेछ। कसरी बनेको चाहिँ खु आधा छिकजाङ र जा, जा भनेको चाहिँ शब्दले जा अथवा इनले व्यक्ति जनाउँछ नि त है, त्यही भएर खुचिक जा भएको रहेछ है त। अब खुचिक भनेकै चाहिँ यहाँ खुचिकको अर्थ चाहिँ जब खोज्नु भन्ने हुन्छ भने यहाँ पनि त त्यही हुन्छ होला नि त है। अनि थोङ्रोक भनेको दर्ता हो, फेरि आधा फेरि भनेको आवश्यक पर्ने, जुन भनेको कार्ड अथवा के भन्दो रहेछ। भनेको यसलाई चाहिँ के भन्छ, दुईवटा अर्थमा लिन सकिन्छ। एउटा काम खोजिरहनको लागि, खोज्नको लागि दिइने प्रमाणित कागज, अथवा एउटा चाहिँ बेरोजगार प्रमाणपत्र भन्न पनि सकिन्छ। बेरोजगार प्रमाणपत्र भयो भने त्यो मान्छेले अब के गर्न सक्छ, यो चाहिँ बेरोजगार हो, यसलाई काम खोज्ने प्रमाणपत्र दिएको भन्छ। यो किन कुन अवस्थामा लागु हुन्छ भनेदेखि त्यो जुन 3 महिना भनेको थियो नि, एउटा काम छोडेपछि अर्को काम खोज्नको लागि 3 महिनाको अवधि भनेको छ है। अब यहाँनिर एकचोटि ख्याल गर्नुपर्ने कुरा के भयो भने यो 1 वर्ष 18 महिना हुँदाखेरि, 1 वर्ष 8 महिना हुँदाखेरि तपाईँले काम छोड्नुभयो। अब यो काम छोड्ने बित्तिकै तपाईँ के हो, तपाईँसँग भिजा छ त छैन। अनि यसको 3 महिनासम्म चाहिँ 1 को 11 सम्मको यो 3 महिनाको अवधि चाहिँ 3 महिनाभित्रमा चाहिँ तपाईँले अर्को काम खोजिसक्नुहुन्छ, फेरि तपाईँ यहाँबाट चाहिँ तपाईँको भिजा वैधानिक हुन्छ। यो 3 महिना चाहिँ तपाईँ इलिगल हो त होइन नि त होइन। यहाँ काम छोड्नुभयो, यहाँ काम प्राप्त गर्दै हुनुहुन्छ, अनि यो बिचको 3 महिना चाहिँ तपाईँ बाहिरतिर हिँड्नु पर्यो नि त काम खोज्नलाई, होइन त। अब त्यो बेलामा यहाँ तपाईँसँग भिजा छैन, यहाँ नगइकन भिजा आउँदैन, यो बिचमा चाहिँ तपाईँलाई यो एउटा कागज दिन्छ जसले गर्दा तपाईँलाई अवैधानिक बनाउँदैन भन्ने कुरा हो। बुझिन्छ त?
बेरोजगार प्रमाणपत्र दिएको भन्नुको मतलब चाहिँ अब बेरोजगार प्रमाणपत्र अथवा काम खोज्नका लागि दिएको प्रमाणपत्र भनेर भन्नुभयो भने अझ सजिलो हुन्छ। यो कम्पनी छोड्ने बित्तिकै तपाईँ, हामीलाई त्यही भनेको नि त, कम्पनी छोडेपछि चाहिँ अवैधानिक हुन्छ भनेको, अर्को कम्पनीमा जाने बेलासम्मको लागि त्यो 3 महिनाको टाइम हुन्छ भनेको, त्यो कहिलेकाहीँ एकै हप्तामा काममा लाग्ने पनि हुन्छ। तपाईँ काम छोड्नुभयो अनि नोदोङ्बोमा जानुभयो, अनि त्यो नोदोङ्बोले चाहिँ तपाईँलाई म्यासेज एउटा हालिदियो, तपाईँ जानुभयो, यसो हेर्नुभयो कम्पनी ठिक छ भनेदेखि तपाईँ अर्को महिना नै के अरे अर्को हप्ता नै काममा लागिसक्नु पनि हुनसक्छ। त्यो अवधि एक हप्ताको पनि हुनसक्छ। यो कागजात बोकेर हिँड्ने अथवा त्यसको लागि टाइम 3 महिनाको हुन्छ, त्यही भएर यो कागजात बोकेर हिँड्ने 3 महिनाको अवधिसम्म तपाईँलाई काम खोज्नको लागि दिएको प्रमाणपत्र हो भनेर बुझ्नुपर्छ।
सिरप पनि भन्न सकिन्छ त्यसलाई।
सकिन्छ। सिरप भनेको चाहिँ बेरोजगारी मात्रै हो कि जुन थप्नु पर्यो हुन्छ। बेरोजगारी मात्रै भन्ने शब्दले चाहिँ तपाईँ बेरोजगार हुनुहुन्छ भन्ने देखिन्छ। यसले चाहिँ के भन्छ भने बेरोजगार हुनुहुन्छ र काम खोज्नका लागि दिएको प्रमाणपत्र भन्ने देखिन्छ। सिरप चाहिँ के कस्तो ठाउँमा हुन्छ भने त्यो कोरियनहरूलाई नै बेरोजगार भत्ता दिने चलन हुन्छ त्यहाँ। जस्तै तपाईँ चाहिँ काम छैन भने सरकारले न्यूनतम केही पैसा दिन्छ यदि तपाईँले रोजगार बिमा गर्नुभएको छ भने, त्यसको लागि चाहिँ त्यो बेरोजगार मात्रै बनाउँछ है त। ल अर्को छासिम भनेको स्वयंले, छुल्लु आधा भनेको देश छोड्नु, खाक्सा भनेको फारम भन्छ। के भनेको रहेछ? स्वेच्छाले देश छोड्ने फारम, यो फारम भरेर तपाईँ देश छोड्न सक्नुहुन्छ भन्ने कुरा हो। साबजाङ फ्याङग्याङ खानु हुइछु हुइछु भनेको सङ्ख्या हो है त। सङ्ख्या अथवा पटक, कति पटकसम्म चाहिँ तपाईँले कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ। अस्ति हामीले पढेको ठाउँमा के लेखेको छ? सुरुको 3 वर्षमा 3 पटक, पछाडिको 1 वर्ष 10 महिनामा 2 पटकसम्म तपाईँले उचित कारण देखाएर कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ भन्छ। यन्जाङ आधा भनेको थप गर्नु है त। हुन्छ, यन्जाङ आधा भनेको थप गर्ने, यो समयमा नभइकन काम पनि हुन्छ। अरूले यन्जाङ हेसयो भन्छ, त्यो भनेको यागान नै हो। हुन्छ, जस्तै छानब हेसयो भनेर भनिएको ठाउँमा कहिलेकाहीँ यन्जाङ हेसयो भन्छ। यदल सिगान इराको कति थुसिगान यन्जाङ हेसयो भन्यो भने 8 घन्टा काम गरेर 2 घन्टा थप काम गरेँ भन्न पनि सक्छ। यन्जाङको अर्थ थप हो, यन्जाङ आधा भनेको थप गर्नु। अब बसाइ अवधि 3 वर्षमा 1 वर्ष चाहिँ थप गरेको भन्ने बुझिन्छ। हगारुल फात्ता, हगा भनेको अनुमति हो है त। हुन्छ, फात्ता भनेको प्राप्त गर्नु। इजी गादा भनेको रहेछ है त। इजी गादा नौलो शब्द हो, यो फ्याङ्ग्याङ गादा हो। के भन्छ? काम परिवर्तन गर्नु है त। एक ठाउँबाट अर्को ठाउँमा कार्यस्थल परिवर्तन गर्नु भन्नलाई चाहिँ इजी गादा प्रयोग गरिन्छ। हुन्छ, कार्यस्थल परिवर्तनका लागि मात्रै हो फेरि है त। हुन्छ, कपडा परिवर्तन गर्नलाई इजी गादा लेख्न सकिँदैन, कार्यस्थल परिवर्तन गर्नु। अर्को सोसिक भनेको समाचार, सोसिक थुरस त्यसको समाचार सुनिस् भन्ने एउटा थियो नि त है, सोसिक भन्छ है त। छाताको 3-4 वटा अर्थ हुन्छ, एउटा घडी बाँध्नु पनि हो, एउटा चिसो हुनु पनि हो, एउटा भरिनु पनि हो, एउटा चाहिँ थुकथुक छाता भनेर आउँछ, ड्याम ड्याम हान्नु भन्ने अर्थ नि हुन्छ, लात्तीले हान्नु भन्ने अर्थ हुन्छ। हुन्छ, यतिवटा मात्रै हो यसको अर्थ छाता। त्यो चाहिँ अब यहाँ चाहिँ के छ भने भरिनु भन्ने अर्थमा प्रयोग गरेको रहेछ। हुन्छ, जस्तै भरिनु भन्नुको मतलब पानी भरिनु पनि हुन्छ, फिएङ्गी प्लेन भरिनु भन्ने नि हुन्छ, बस भरिनु पनि भन्ने हुन्छ। हुन्छ, बसरुल था छासा क्वाक छासा भन्छ एउटा, क्वाक भनेको होला
टाइट।
पुरै टाइट गरी भन्ने शब्द हो है त। क्वाक छासा भयो भने चाहिँ हाम्रो भाषामा के भन्ने होला, अब अलिकति पनि हाल्ने झुसी भयो भन्ने अर्थ हो है त। अथवा के भन्ने अर्थ हुन्छ, जस्तै त्यो भाँडामा अब केही हाल्न सकिने नै छैन, त्यसलाई क्वाक भन्छ है त, एकदम टाइटली भरियो भनेको। यनलाक भनेको सम्पर्क तपाईँहरूलाई थाहा छ। मान्यता भनेको अन्त्य हुनु भनेको, अन्त्य सकियो, टाइम सकिनु भनेको है त। हुन्छ, मान्यता टाइम सकिनु। अर्को ययो भनेको चाहिँ खाली समय हो, फुर्सदको समय भन्ने बुझिन्छ, अथवा बाँकी समय भन्न पनि सकिन्छ यसलाई।
फुर्सदको समय।
ययुगा आजिक मानी नामाइसयो भन्न सकिन्छ। जस्तै हामीसँग चाहिँ यो कोर्स सक्नको लागि ययुगा मानी अप्सयो, हामीसँग अब बाँकी समय खासै धेरै छैन, तर एक्जाम आउनुको लागि चाहिँ ययु कति छ, धेरै छ। त्यही भएर बाँकी समय, खाली समय, बिचको स्पेसको समय भन्नसम्म सकिन्छ भनेको है त। हुन्छ, योगा चाहिँ फुर्सदको समय भयो।
योगा र योग
हुन्छ, फुर्सदको समय भने चाहिँ तपाईँसँग काम छैन, व्यस्त हुनुहुन्न भन्न चाहिँ योगा सिकान भन्छ। यो ययु भनेको चाहिँ बाँकी समय टन्न छ भन्ने बुझिन्छ। जस्तै कुनै अवधिमा प्रयोग गर्न सकिन्छ। तपाईँले एकचोटि बिमा गर्नुभयो, त्यसको अर्को किस्ता तिर्नको लागि टाइम अझै टन्नै प्रशस्तै छ भन्नु पर्यो भने यही समय भन्छ, बुझिन्छ। जस्तै एउटा साथीलाई भेट्नुपर्ने थियो, पैसा फिर्ता दिनुपर्ने थियो, अझै दिनुपर्ने छ, यो अवसर छ त अझै दिनुपर्ने छ, खाली समय धेरै छैन, उसलाई दिनुपर्ने समय आइसक्यो, तर एक महिना पछाडितिर दिए पनि हुन्छ, समय तपाईँसँग टन्नै छ। कोही जस्तै बिजुलीको बिल, स्कुलको बिल चाहिँ 20 गतेसम्म बुझाउनु पर्छ, आज 1 गते भयो, यही धेरै छ, आज 19 गते भयो भने यही धेरै छैन भन्ने बुझिन्छ। अर्को खैको गादा भनेको देश फर्किनु भनेको है त। हुन्छ, खैको गादा भनेको स्वदेश फर्किनु।
छिबाङ भनेको चाहिँ क्षेत्रीय भन्न सकिन्छ, अथवा जस्तै भक्तपुरमा भयो भने त्यो भक्तपुरको क्षेत्रीय भन्न सकिन्छ है त छिबाङ। अनि खोयङ नोदोङबो, खोयङ नोदोङ वान्सा भनेको रहेछ है त, त्यो भनेको जब सेन्टर हो, जबको कार्यालय भन्न सकिन्छ। भने के भन्नुपर्छ यसलाई? छिबाङलाई क्षेत्रीय श्रम कार्यालय भनौँ ल, हुन्छ। अर्को पछाडि चाहिँ मुरफोदा, हजुर स्थानीय पनि भयो। जस्तै भक्तपुरमा भएको चिजलाई हाम्रो स्थानीय भन्न सकिन्छ, हुन्छ। हिमाली क्षेत्रमा भयो भने हिमाली क्षेत्रको भन्न सकिन्छ, अथवा हिमालको आफ्नो स्थानीय क्षेत्रमा भन्न पनि सकियो। मुरफोदा सोध्नु भइहाल्यो। अर्को फुलमाङ भनेको चाहिँ असन्तुष्टि भनेको है त, हुन्छ। फुलमाङ हाता भनेको के भन्नु? असन्तुष्टि हुनु। त्यो कुरासँग माथिको टपिकसँग अस्तिको दुईवटा एक्जाममा त्यस्तो थियो नि त है। एउटा चाहिँ के थियो होला, माथिल्लो पदको कर्मचारीले भनेको कुराहरू मलाई चाहिँ खासै होइन त्यो चाहिँ सन्तुष्टिमा थियो। अर्को एउटा चाहिँ सामान डेलिभर गरेँ, बाक्स पनि कचककुचुक थियो, भित्रको सामान पनि फुटेको थियो भन्ने खालको क्वेसन थियो नि कति कति बजेको क्वेसनमा होइन। त्यो भनेको के भनेको, म चाहिँ त्यो सामानसँग असन्तुष्ट छु भनेर भनेको। आलमाजुन गसुल खोल्ला थेवारुल वानसँग हाँस्यो संवादलाई पुरा गर्नुहोस्। छेर्यो खिगान मान्यो बसाइ अवधि सकिने दिन, खुजिक्जा काम खोज्ने मान्छे, छेर्यु खानुङ खिगान बस्नको लागि सम्भव भएको अवधि अथवा बसोबासको सम्भावित अवधि, साबजाङ फेमग्याङ खानुङ होइछु कार्यस्थल परिवर्तनको सम्भव हुने सङ्ख्या हुन्छ, कति पटकसम्म सम्भव हुन्छ त्यसको सङ्ख्या भनेर लेखेको रहेछ। ल छान्नुहोस् है त, एक नम्बरले के भन्छ होला? 한국에서 일하면서 कोरियामा काम गर्दै मेत बनकाजी कति पटकसम्म साहबचाङ फाकुल्सु इसयो, छिकजाङ रहेछ है त, साहबचाङ होइन छिकजाङ कार्यस्थल फाकुल्सु इसयो, फाकुदा भनेको परिवर्तन गर्नु कति पटकसम्म गर्न सकिन्छ भने छौम साम्यन तोङाने पहिलो चाहिँ 3 पटकसम्म साहबचाङ फेमग्याङ खानुङ हुइत्सु नै गर्नु पर्यो। हुइत्सु न कति सेवन यो कार्यस्थल परिवर्तनको सङ्ख्या चाहिँ 3 पटक हो भन्ने गर्नु पर्यो। यो एक नम्बर लेख्नु पर्यो। दुई नम्बरमा खुइकु घाल नारी, खुइकु घाल नारी भनेको स्वदेश फर्किने दिन अल्मा अन्ना माच्यो, अल्मा अन्ना मात्ता भनेको खासै बाँकी नहुनु भनेको है त हुन्छ। अनि जियो भनेको चाहिँ क्वेसन गरेको थाहा हुँदा हुँदै पनि अब धेरै बाँकी छैन नि भनेर सोधेको रहेछ है त हुन्छ। अल्मा अन्ना मात्ता भनेको नि जस्तै 원자재가 주문해야 하는데 얼마 안 남았어요 भन्छ। के भनेको होला? 원자재 चाहिँ खासै धेरै छैन हुन्छ। 원자재 भनेको के होला? कच्चा पदार्थ है त हुन्छ। कच्चा पदार्थ चाहिँ खासै धेरै छैन, 주문해야 되는데 भन्ने अर्थ लाग्छ। 얼마 안 남았다 भनेको खासै धेरै बाँकी छैन भन्नुपर्छ हुन्छ। जस्तै सिएम नारी 얼마 안 남았어요, परीक्षाको दिन खासै बाँकी छैन भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। अनि के भन्छ होला? इगा अन्जे यो भन्छ। अब माल्यो इल कहिले हो भनेर सोध्नु पर्यो। स्वदेश फर्किने दिन खासै बाँकी छैन नि, काम सक्ने अन्तिम दिन कहिले हो भनेर सोध्छ। के होला? यही गर्नु पर्यो। छेरु खिगान मान्य इरी अन्जे यो भनेर दुई नम्बरमा लेख्नु पर्यो। तिन नम्बरमा गाले भन्दैछ सेगुम से छिगुम से छिकचाङुल छाक्को इन्नन्दे। अहिले चाहिँ से भनेको नयाँ अर्थमा रहेछ है त, नयाँ कार्यस्थल खोजिरहेको छु। उन्नुन छेर्यु खिगानुन यन्जाङ हाल्छु अप्सयो भन्छ। के होला? छेर्यु खानुङ खिगान भन्नुपर्छ है त। छेर्यु खानुङ खिगान छेर्यु खिगानुल होइन होइन खुजिक्जा खुजिक्जा भनेको काम खोजिरहेको मान्छेले चाहिँ बसाइ अवधिको थप गर्न सक्छ कि सक्दैन भनेर सोधेको रहेछ। यो तिन नम्बरमा लेख्न सक्नुहुन्छ। 아니요 खुजिक थोङ्रो फिल्जुङ जुङुन खुजिक थोङ्रो फिल्जुङुल फाल्गु फादन हो बेरोजगार प्रमाणपत्र प्राप्त गरेको अथवा काम खोज्ने प्रमाणपत्र प्राप्त गरेको कतिपछि 90 दिन आने 90 दिनभित्रमा छिकजा सिन्चङ हामीयान निवेदन गर्यो भने हुन्छ भनेको रहेछ। यो भित्रमा चाहिँ बसाइ अवधि थप गरिसक्नुपर्छ भन्छ। चार नम्बरले के भन्छ होला? इनाइन भिजाहरू फादानन्दे इनाइन भिजा प्राप्त गरेको छु। 한국에서 몇 년 동안 일을 할 수 있어요. कोरियामा कति वर्षसम्म 몇 년 동안 कति वर्षको अवधिभर काम गर्न सकिन्छ भनेको रहेछ। उन्नुन भनेको छेरु खानुङ खिगान, खानुङ खिगान भनेको एकैचोटि भिजा लागेको होइन, के हो त्यहाँ बसोबास गर्न सम्भव भएको अवधि। कति अवधि? एक पटकमा चाहिँ सान्यन सिपगेवल यो कति रहेछ? 4 वर्ष 10 महिना हो। साम्यन इराको छेरु खिगान यमजाङ बसोबास अवधिलाई थप गर्यो भने इल्यन सिपगेवल थ इराल्सु इसयो, 1 वर्ष 10 महिना अझै काम गर्न सकिन्छ भनेको। यो चाहिँ के बुझिँदो रहेछ? खानुङले चाहिँ एकैचोटि भिजा लागेको समय चाहिँ होइन, भिजा लागेको समयलाई चाहिँ छेरु खिगान भन्दो रहेछ बसोबास गर्ने अवधि। खानुङ भनेको चाहिँ पछि थप गरेर भए पनि सम्भव हुने समयलाई चाहिँ खानुङ खिगानको रूपमा लिनु पर्दो रहेछ। खानुङ खिगान चाहिँ 4 वर्ष 10 महिना हुन्छ पहिलो कार्यकाल, भिजा चाहिँ 3 वर्षको मात्रै एकचोटि आउँछ। त्यो भएर यो छेरु खिगान भनेर आयो भने चाहिँ त्यसले भिजा लागेको 3 वर्षको अवधि, खानुङ भयो भने चाहिँ थप गरेर पनि लिन सकिने अवधिलाई भन्ने बुझिन्छ। बुझिन्छ? छेरु खिगान भनेको पासपोर्टमा अथवा तपाईँको कार्डमा जति भिजा छ त्यो चाहिँ छेरु खिगान हो, अहिले तपाईँले बसोबास गरिरहेको अवधि हो। खानुङ भनेको चाहिँ प्लस गर्न पनि सकिने, प्लस गर्न पनि सम्भावना भएको अवधिलाई चाहिँ खानुङ खिगान भन्छ भनेको। जस्तै अहिले हरेक नेपालीले कोरियामा कति वर्ष काम गर्नको लागि खानुङ आधा छ? 9 वर्ष 8 महिना खानुङ आधा छ नि त होइन? त्यो चाहिँ के भयो भने कार्यस्थलको कामदारले चाह्यो भने त्यतिसम्म सम्भव छ, त्योभन्दा पछाडि चाहिँ सम्भवै छैन भन्ने कुरा हो। तर एकैचोटि 9 वर्ष 10 महिनाको भिजा लागेर आउँदैन। सुरुमा बसोबास गर्ने अवधि छेरु खिगान भनेको चाहिँ 3 वर्षको हुन्छ, त्यसपछि यन्जङ गर्दै जानुपर्छ। सम्भावना कहिलेसम्मको छ त्यसलाई चाहिँ खानुङ खिगान भन्नुपर्दो रहेछ। बुझिन्छ? केही समस्या छ यहाँ? मुनफा भएछ, यो इम्पोर्टेन्ट छ। यो हामीले पहिला कहिले पढेको पनि छैन, नपढेको खालको छ। अब पढेको छ भने भइहाल्यो, छैन भने एकचोटि हेरौँ है त। यो नन्जी उन्जी चाहिँ के हुँदो रहेछ भनेदेखि सबभन्दा पहिला चाहिँ एउटा नन्जी उन्जी हामीले के पढेको छ भने नन अथवा उन अथवा न, जीको पछाडि सिगान आउँछ भने हुन्छ। यो नन्जी उन्जी प्रयोग गरिसकेपछि सिगान अथवा खिगान आउँछ भने चाहिँ त्यसले एको भन्छ है त। जस्तै हान्गुके उन्जी अल्मा थ्यासयो भन्छ है त, अथवा हान्गुक अ फेउन्जी ठु कति 1년 되다 हुन्छ। थैदाको पछाडि थेसयो, थैदाको पछाडि थेसयो, थेसयो कसरी हो थेसयोले थेसयो। ल कति रहेछ समय पनि यो उन्जी आइसकेपछि त्योभन्दा पछाडि चाहिँ समय आएको छ। यागुल मङ्नुन्जी हान्दाल थ्यास, औषधि खाएको 1 वर्ष भयो, के अरे 1 महिना भयो। हुन्छ। थोङसेङ्गी हान्गुके खान्जी इनियन थेस, साथीभाइ चाहिँ कोरिया गएको 2 वर्ष भयो। हुन्छ। पछाडि केही टाइम फ्रेम आएको छ, टाइमको अवधि आएको छ भने त्यस्तो अवस्थामा नन्जीलाई एको भनेर भन्न सकिन्छ। अनि यो के ठाउँमा प्रयोग गरिन्छ भने क्रियापदको रूपमा प्रयोग गरिन्छ। ल यहाँ क्रियापद भनेर पनि लेखौँ है त, किनभने यो नन्जीको पछाडि समय आउँछ र अनि वाक्यलाई सकिन्छ भन्छ। सबभन्दा पहिलो एउटा चाहिँ हामीले पढेको, यो त हामीलाई थाहा भइरहेको कुरा हो। पछाडि समय आयो भने नन्जी उन्जी एको भनेर उच्चारण गर्ने, अरू कुराहरू नलिने। 2 नम्बरमा यही हो, भिएसटीकै पछाडि प्रयोग गरिन्छ। एउटा चाहिँ नन्जी नै हो, अर्को उन्जी नै हो। एक्सन भावसँग नन्जी प्रयोग गर्ने, क्वालिटी भावसँग चाहिँ उन्जी र नन्जी प्रयोग गर्ने। यस्तो आएको छ र फेउन्जी, अनि त्योभन्दा पछाडि चाहिँ त्यो के होला आल्दा मोरुदा जस्ता चिजहरू छ। जस्तै के छ भने आल्दा अथवा मोरुदा छ भन्यो भने चाहिँ यस्तो ठाउँमा चाहिँ न आउँछ अथवा आउँदैन, अथवा कहिलेकाहीँ थाहा छ अथवा थाहा छैन भन्न पनि सकिन्छ। हुन्छ। ल नन्जी उन्जीको पछाडि आल्दा मोरुदा आयो भने चाहिँ के हुन्छ भने यस्तो गर्न आउँछ अथवा थाहा छ भन्न सकिन्छ। यी खिगे अत्तके छाक्दङ हान्नन्जी आरायो, यो मेसिन कसरी सञ्चालन गर्ने हो थाहा छ भन्ने ठाउँमा प्रयोग गर्न सकिन्छ। पछाडि आल्दा मोरुदाको व्याकरणमा आएको छ भने चाहिँ है त। हुन्छ। यो मेसिन कसरी सञ्चालन गर्ने थाहा छ। हुन्छ। हान्गुकरुल अदिएसा फेउन्जी आरायो, कोरियन भाषा कहाँबाट सिक्ने हो भन्ने कुरा थाहा छ भन्न सकिन्छ। यी छागबुल अतक्के हान्नन्जी मोल्लायो, छागब भनेको काम, छागब भनेको काम, यो काम कसरी गर्ने हो थाहा छैन। यी छागबी अतक्के, अतक्के हादाको पछाडि हानन्जी मोल्लायो, यो काम कसरी गर्ने हो थाहा छैन, अथवा कसरी गर्न पर्छ मलाई थाहा छ थाहा छैन भन्न पर्यो भने, अथवा गर्न आउँछ आउँदैन पनि भन्न सकिन्छ। हुन्छ। त्यस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ। यो हामीले पहिला पढेका चिजहरू हुन्छ। यी चिजहरू हामीलाई समयसम्म अब यसरी छुट्याएर पढेको थिएन, तर समयक्रममा आउँदाखेरि यसरी प्रयोग गरिन्छ भनेर लेखिन्छ भनेर थाहा पढेको थियो। अब योभन्दा बाहेक चाहिँ यहाँ के छ भयो मेटम कि लेखौँ के छ? हाल्दा मरुदासँग आयो भने त्यो कुरा मलाई गर्न आउँछ कि आउँदैन, त्यो कुरा थाहा छ कि थाहा छैन भन्ने ठाउँमा प्रयोग गर्यो भनेर बुझिन्छ। नन्जी उन्जीको भन्दा पछाडि समय आयो भने, समयक्रम आयो भने चाहिँ त्यो काम भएको कति भयो भनेर व्यक्त गर्न सकिन्छ। यस्तो गरेको यति समय भयो। हानगुकेस थोराउन्जी सानियन देश, कोरियाबाट फर्केर आएको 4 वर्ष भयो एको भन्न सकिन्छ भने अन्तिम एउटा चाहिँ के हुँदो रहेछ भने संयोजकको रूपमा प्रयोग गरिँदो रहेछ। संयोजकको रूपमा प्रयोग हुँदा भनेर यहाँ एकचोटि लेखौँ। भिएसटी को पछाडि नै प्रयोग गरिन्छ, भिएसटी को पछाडि प्रयोग गरिन्छ। एउटा नन्जी, एउटा उन्जी, एउटा नजी प्रयोग गर्ने। लेख्ने बेलामा चाहिँ के हो, एक्सन भर्ब छ भने नन्जी प्रयोग गर्ने, क्वालिटी भर्ब छ भने चाहिँ उन्जी र नजी प्रयोग गर्ने। यहाँ इत्ता अप्ता छ भने पनि इत्ता अप्ता छ भने पनि प्लस नन्जी नै प्रयोग गरिन्छ भनेर लेख्ने। यसको दुई तिनवटा मिनिङहरू लेखेर बुझ्न सकिन्छ। म बुझ्नका लागि चाहिँ दुई तिनवटा भनिदिन्छु, तर मैले यहाँ एउटा शब्द लेखेँ भने त्यसले ठ्याक्कै दिमागमा आइहाल्छ, त्यो भएर अलि अनौठो खालको शब्द लेखौँ जस्तो लाग्यो है त। हुन्छ, हाम्रो भाषामा एउटा कि क्या हो भन्ने चलन थाहा छ? हुन्छ, कि क्या हो भनेर सम्झिन्छको लागि लेखेको, नत्र यसको लागि चाहिँ यो एर होला भनेर लेख्न पनि सकिन्छ है, एर होला भनेर लेख्न पनि सकिन्छ, कि भनेर लेख्न पनि सकिन्छ। तर यो कि क्या हो भयो भने चाहिँ अलि अनौठो खालको शब्द हुन्छ, सम्झिन्छ भनेर चाहिँ मैले त्यस्तो लेखिदिएको। हाम्रोमा कहिलेकाहीँ कुरा गरेर यसो हेरौँ न, पाहुनाले आज आउनु भन्नुभएको थियो तर आउनु भएन, अनि तपाईँलाई लाग्छ कि उहाँ चाहिँ सायद व्यस्त हुनुभएर आउनु भएन होला भन्नु पर्यो भने के भन्नुहुन्छ होला? आज आउने कुरा थियो है त, आज आउने कुरा थियो, भेट्न आउने कुरा थियो, तर आउनु भएन। अनि तपाईँलाई चाहिँ मनमा के लाग्छ भनेदेखि केही इमर्जेन्सी काम पर्यो, अब त्यो वाक्यमा अहिले यही कि क्या जोड्यो भने मिल्छ है त। हुन्छ, उहाँको केही काम चाहिँ त्यस्तो परेछ जस्तो लाग्छ तपाईँलाई र अनि आफैलाई भन्दै हुनुहुन्छ उहाँ चाहिँ व्यस्त हुनुभएछ कि क्या हो, आउनु भएन भन्नु पर्यो भने प्रयोग गरिन्छ भने। जस्तै भोलिको क्लासमा मैले तपाईँलाई बोलाएको छु तर म आएन, क्लासमा आउनै सकिएन, के भन्नुहुन्छ होला? सर त सधैँ नियमित आउने मान्छे हो, इमर्जेन्सी परेछ कि क्या हो, सर आउनु भएन भन्न सकिन्छ है त। त्यस्तो ठाउँमा दुईवटा वाक्यलाई जोड्नको लागि प्रयोग गरिन्छ। अब यो के लेख्नु पर्यो यसको कुरा भने चाहिँ अगाडिको वाक्यमा सम्भावित तर अनुमानित कुराको आधारमा पछाडिको वाक्यलाई व्यक्त गर्दा प्रयोग गरिन्छ भनेर लेख्थ्यौँ नि त, गर्दा प्रयोग गरिन्छ। ल के बुझ्नुभयो होला? मैले त लेखिदिएँ, लेख्नु त एकचोटि अनि हेरौँ त।
तर त्यो अघि नै न नुन नउन्जी त्यो सिगानको समयमा थियो त्यो तपाईँले भन्नुभएको थियो नि एको, त्यसमा तपाईँले अघि फेउन न भन्नुभयो।
फेउनन्जी
अनि त्यो नुन चाहिँ केमा लाग्यो त?
के अरे
फेउन्जी भन्नुभयो अघि होइन, अनि त्यो नुन चाहिँ केमा लाग्छ? भिएसटीमा
आनन्दजी, एक्सन भर्बसँग चाहिँ नन्जी हो है त। जस्तै इर हानन्जी, खोयाङे खानन्जी, एक्सन भर्बसँग नन्जी, क्वालिटी भर्बसँग छ भने चाहिँ उन र नजी।
फेउदासी
अहिले के लेखिएको थियो?
फेउदाको।
फेउदा, फेउनन्जी हो है त, फेउनन्जी हो, सुधार्नुहोस् है त त्यस्तो छ भने, किनभने फेउदा त एक्सन भर्ब हो नि त होइन।
एक्सन भब भयो भने चाहिँ फेउनन्जी नै गर्नुपर्छ। क्वालिटी भबसँग चाहिँ उन्जी र हुन्छ यी उम्सिगी मेउन्जी मोल्लासयो भन्नु पर्यो, अथवा हुँदैन। के भन्छ, मोरुदा र आल्ला मात्रै हो क्वालिटी भवमा प्रयोग हुने, किनभने केही कुराहरू एक्सन घटेको समय भएको ठाउँमा चाहिँ क्वालिटी भव प्रयोग गर्न सकिन्छ। जस्तै यस्तो भएको यति भयो भन्नको लागि क्वालिटी भव अगाडि लेख्न सकिन्छ सकिन्न। जस्तै थम्नुन्जी, थप्ताको पछाडि नाल्सिका थौन्जी हान्दाल देश हुन्छ, हुन्छ। त्यो बेलामा चाहिँ उन्जी र नजी प्रयोग गर्नु पर्यो। जब मौसम चाहिँ अहिले गर्मी हुँदै आएको एक महिना जति भयो भन्न सकिन्छ नि है। ल त्यो फेउन्ताको पछाडि अघि त्यहाँ फेउन्जी यस्तो लेखिएको छ भन्नुभएको छ, त्यसलाई सच्याउनुहोस् है त। फेउन्जी होइन, के हो? फेउ नन्जी, अनि पछाडि समय लेख्नुपर्छ, किनभने एक्सन भर्बको पछाडि अन्जी गर्नु पर्यो। ल यहाँ आउनु है त। दुईवटा वाक्यहरू छन्, दुईवटा वाक्यको बिचमा प्रयोग भएको छ, संयोजकको रूपमा प्रयोग भएको छ नन्जी भनेदेखि चाहिँ अगाडिको वाक्यमा के भन्ने भनेदेखि यस्तो रहेछ। अगाडिको वाक्यमा सम्भावित तर 100% स्योर हो त। जस्तै म अहिलेको वाक्य मलाई एकचोटि हेर्नु पर्यो भनेदेखि म भोलि आएन भने इमर्जेन्सी परेर हो कि क्या हो भन्न पो सकिन्छ त है त। इमर्जेन्सी परेर हो भन्न सकियो त? सकिएन। अगाडिको वाक्यमा सम्भावित तर अनुमानित कुराको आधारमा अनि पछाडिको वाक्यलाई व्यक्त गरिन्छ, अनि सर चाहिँ आउनु भएन भनेर व्यक्त गर्न सकिन्छ भनेको हुन्छ। जस्तै कोही मान्छेले चाहिँ के गरिरहेको छ, बैशाखी टेकिरहेको देखियो हुन्छ, अथवा व्हिल चेयर प्रयोग गरिरहेको देखियो भने तपाईँहरू के गर्नुहुन्छ होला? खुट्टामा चोट लागेको छ कि क्या हो, उसले चाहिँ बैशाखी टेकिरहेको छ भन्न सकिन्छ भने कि क्या हो प्रयोग नगरिकन एरो होला भन्न पनि सकिन्छ। हुन्छ, जस्तै सरलाई इमर्जेन्सी परेर होला आज आउनु भएन भन्न पनि सकिन्छ। त्यो मान्छेको खुट्टामा चोट भएर होला उसले बैशाखी टेकिरहेको छ भन्न पनि सकिन्छ। हुन्छ, यही च्याप्टरमा जाँदाखेरि पनि त्यही अनुसारका क्वेसनहरू छन्। बुझिन्छ। पहिला नन्जी उन्जी संयोजकमा आयो भने कस्तो अवस्थामा प्रयोग गर्ने, पछाडिको वाक्य चाहिँ छ, फिक्स वाक्य छ, यस्तो नगरेकै कुरा छ, जस्तै म नआएकै छ, बैशाखी टेकेकै कुरा छ, तर अगाडि चाहिँ त्योभन्दा अगाडि चाहिँ गरेको कुरा चाहिँ अनुमानित छ, यस्तो भएर हो कि क्या हो भन्नलाई प्रयोग गरिन्छ भनेर लेखेको रहेछ। ल एकचोटि हेरौँ है त। नन्जी वन्जी अब प्रयोग गर्ने तरिका एक्सन भब र क्वालिटी भब छ। थोङ्सा यङयङसासँग पुच्छ, केसँग जोड्ने? एक्सन भब र क्वालिटी भबसँग जोडेर आफै नै अगाडिको विषय चाहिँ वाक्सिराधा भनेको फिक्स हुनु भनेको नि हुन्छ, निश्चित हुनु भन्न खोजेको। वाक्सिर आजिनन आन्जीमान निश्चित चाहिँ नभए तापनि थिएन योङे देहान पछाडिको विषयको बारेमा खुन्ग खुन्ग भनेको आधार, यु भनेको कारण चाहिँ दैमुल भएको कुरालाई नत्तानिन्दा पछाडिको कुराको चाहिँ आधार भएको कुरालाई देखाउँछ भन्छ। हाकोङसीगा छिगुम इरहानन्जी छनवारुल आन फान्ने हो। ल के भन्नुपर्छ नेपाली भन्नु त? नन्जीलाई के क्या हो प्रयोग गरेर एकचोटि हेर्नुहोस् त।
अहिले व्यस्त हुनुहुन्छ कि भएर
व्यस्त हुनुहुन्छ भएर होला भन्न पनि सकिन्छ। ल एर होला भयो भने चाहिँ हाकोङसी झैँ छिगुम इरानन्जी काम गरेर होला छनवारुल आन फादायो। पछाडिको वाक्य चाहिँ भएकै घटना हो, उहाँले फोन उठाएकै कुरा हो, त्योभन्दा अगाडिको वाक्य चाहिँ हामीले अनुमान गरेको, यस्तो छ कि क्या हो, उहाँले फोनै उठाउनु भएन भन्न खोजेको। अर्को तल्लो वाक्यलाई हेर्नुहोस् त। छारासीका खिबुनी छोन्जी खिबुन छोत्ता, उहाँको मुड चाहिँ एकदम राम्रो भएर हो कि क्या हो, फेजङ्गी फाल्गा, फेजङ भनेको उहाँको एक्सप्रेसन चाहिँ उज्यालो छ भन्ने बुझिन्छ। हाकोङसीका इरुल खुङबाङ फेउने हो, हाकोङजीले चाहिँ काम तुरुन्तै सिक्नु भएछ नि, किन होला? ए खुरचियो थोङथेमुरु एसतो खाथन इरुल हान ख्यङ्गमी इन्नन्जी छाराने हो। ल एर होला छ कि क्या हो भन्न सकिन्छ के होला? दोङतिमुरबाट उहाँको देशको नाम हो, दोङतिमुरबाट खाथन इरुल उस्तै काम गरेर होला छारा नै हो, राम्रो गर्नुभयो नि भन्न सकिन्छ। ठिक छ, बुझिन्छ? तलको अभ्यासहरू हेर्नुहोस् त। जस्तै आफुदालाई के भन्नुपर्छ होला? आफू आफुन्जी, आफुदा क्वालिटी भयो आफुन्जी हुन्छ, के होला? दुखेर होला, बिरामी भएर होला। मान्था, मान्थाको पछाडि मान्था धेरै हुनु मानुन्जी हुन्छ। आफुदाको पछाडि आफुन्जी, मान्थाको पछाडि मानुन्जी। के हो यो? फुल्दा, फुल्दा फारम फुल्दा एक्सन भयो फारम फुनन्जी। अब यो चाहिँ ल पनि हटाउनु पर्छ होला है त। हुन्छ, हावा चल्नुलाई के भन्छ? के गर्छ? हावा चल्छ हो है त। हुन्छ, अरू फुल्दामा प्रयोग गर्ने मिल्दैन होला नि त। अर्को छारादा, छारहानन्जी हुन्छ, यस्तो गर्नु भन्छ। हुन्छ, छारादा छ, छारादा भनेको चाहिँ राम्रो गर्नु, सबै हादा लागेको एक्सन भब हुँदैन है त।
हुन्छ। जस्तै फिगो नादा हुन्छ, थकित हुनु एक्सन भयो त होइन नि त, होइन?
होइन।
थकित हुनुलाई हामी क्वालिटी भर्बमा लानुपर्छ। त्यही भएर हादा लागेका सबैलाई चाहिँ के भन्छ, एक्सन भर्ब हुन्छ भन्न सकिँदैन। तर छार हादा चाहिँ के गर्नु, कस्तो गर्छ, कस्तो छ भन्दा पनि के गर्छ, राम्रो गर्छमा बढी हुन्छ। त्यही भएर छार हादा एक्सन भर्ब हो। माउमे थुल्दा, माउमे थुल्दा मन पर्नु कस्तो छ, माउमे मन पर्नु छ, माउमे थुन्जी हुन्छ। माउमे थुल्दा भने के हुनु, मन पर्नु, मलाई मन परेको छ हुन्छ, क्वालिटी भर्ब हुनसक्छ। द ल हटायो भने थुन्जी गर्न सकिन्छ। ल अब यो वाक्यलाई कसरी लेख्दैछ होला, थिल्लोबासीका आफुन्जी। अब के भन्ने आफुन्जीलाई, दुखेर होला अथवा बिरामी भएर होला, बिरामी हुनुहुन्छ कि क्या हो, इरी होइन यरिनाको खिचिमुले हो, उहाँ चाहिँ बिरामी हुनुहुन्छ कि क्या हो, ज्वरो आएर रुगा लागेको छ भन्न सकिन्छ। हारामी खाङ्गागे, खाङ्गागे भनेको बलियो गरी धेरै जोडले भन्ने लाग्नु पर्यो। खाङ्गादा चाहिँ बल प्रयोग गर्नु हो। अब हावामा भयो भने बलियोसँग हावा लाग्यो भनिँदैन, जोडले हावा लाग्यो भनिन्छ। त्यो भएर के गर्नुपर्छ होला, खाङागे फुनन्जी हावा लागेको छ कि क्या हो। छाङमुनन हुन्दुल्ले, हुन्दुल्लिँदा भनेको हलचल हुनु हुन्छ, हल्लिनु भन्छ। छाङमुन भनेको झ्याल चाहिँ हल्लिएको छ। के भन्नुपर्छ होला, एर होला पनि प्रयोग गर्न सकिन्छ। हावा चाहिँ जोडले लागेर होला झ्याल हल्लियो, अथवा हावा चर्को लागेको छ कि क्या हो, झ्याल हल्लियो भन्न सकिन्छ है त। मादुसीका इरुल छारानन्जी थोङ्न्योदुरी इरहादागा मरुनन्गे इसुम्यान मादुसीएगे मुरयो। माधुजीलाई चाहिँ काम राम्रोसँग आउँछ कि क्या हो, थोङ्न्योदुरी सहकर्मीहरू चाहिँ काम गर्दै गर्दा थाहा नभएको कुराहरू चाहिँ आएर सोध्छन्। छुरिपको ओइगुकिन सामुसो ए फाङमुन हार्यनन सारामी हुन्छ। छुरिपको अध्यागमन विभागको विदेशी विभागमा भनौँ है त, हुन्छ, अध्यागमन कार्यालयको विदेशी विभागमा फाङमुन हार्यनन गएर भेट्न जाने अथवा आउने सारामी मान्छेहरू चाहिँ मान्थाको पछाडि मानुन्जी धेरै छन् कि क्या हो। ठाउँ जुकाजी एयाकी था छासय। अब एयाकी था छासय भनेको बुकिङ चाहिँ सबै भरिएको छ, कम्प्लिट भएको छ भन्नु पर्यो हुन्छ। छानाले के भन्ने होला, भरिनु भन्ने अर्थमा प्रयोग गरेको हो। अब ल नेपालीमा भन्नु पर्यो भने चाहिँ अध्यागमन कार्यालयमा आउने मान्छेहरू धेरै छन् कि क्या हो, बुकिङ चाहिँ कहिलेसम्म थाउम जुकाजी अर्को हप्तासम्म बुकिङ चाहिँ भरिएको छ भन्छ। छारासिनन खुन्रो छोकन हागो, छारासी चाहिँ खुन्रो छोकन श्रमको शर्त र इपकुमी, इपकुम भनेको आए ज्याला चाहिँ माउमे थेनन्जी मन परेको छ कि क्या हो, खु हैसाए फुलमाङ अप्सी भनेको असन्तुष्ट नभइकन छाल थानीको इस राम्रोसँग जाने आउने गरिरहनु भएको छ। हुन्छ, थानिदा भयो भने चाहिँ त्यो कम्पनीमा उहाँ अझै एट्याच हुनुहुन्छ, त्यो कम्पनीमा काम गरिरहनु भएको छ भन्ने देखिन्छ। ल
यसमा नागा बायो र उल्का बायोको ठ्याक्कै मिल्छ है सर।
त्यो चाहिँ लाकी क्या हो भन्छ है त। जस्तै भोलि भविष्यमा हुने कुराको बारेमा चाहिँ लक्काबा उल्काबा प्रयोग गर्न सकिन्छ। फिगा उल्काबा अनि नागा बायो उल्का बायो चाहिँ भन्न सकिन्छ।
उल्टा भयो भने नागा बायो र उल्का बायो।
के अरे नागा बा यस्तो छ कि क्या हो, त्यो चाहिँ है त। हुन्छ, छ कि क्या हो भन्छ होइन, पानी परेको छ कि क्या हो, मिल्छ। दुई त्यही कन्डिसन चाहिँ एउटै रहेछ। जस्तै फिगा
सिक्ताङको साथीको।
ओना भयो, ओना भयो चाहिँ आएको छ कि क्या हो भन्नुपर्छ। पास्टमा मिल्छ, ठ्याक्कै मिल्छ कन्डिसन। ल जस्तै एउटा कुरा अगाडि चाहिँ अनुमान गर्ने कुरा पछाडिमा चाहिँ त्यो वाक्यसँग अनि पछाडि कम्प्लिट गर्ने वाक्य पुरा गर्नुपर्छ, ठ्याक्कै मिल्छ। तल अलिकति हेरौँ के भन्दैछ होला। फोगीवा खाची थेवा हेबोसे संवाद गरी हेर्नुहोस्। फोगीमा यहाँनिर के हो, यो के लेखेको रहेछ है त। ल के छ होला त्यहाँ, यहाँ पछाडि हेरौँ है त। त्यो के को अगाडिको चित्र कुनसँग सम्बन्धित छ।
बेरोजगारी। बेरोजगारी। बेरोजगारी पत्र।
खुजिक फिल्सङ थोङरोक के हो जुन बेरोजगारी प्रमाण पत्र, त्यही हो माथिको चित्र हो, त्यही हो।
त्यही हो।
ल त्यही हो भने यहाँ तल के लेखेको छ हेर्नुहोस् त। छेरु खिगानुन बसोबासको अवधिलाई यन्जाङ आगो सिप्ता, बसोबासको अवधिलाई थप गर्न मन लाग्नु। छिबाङ खोयोग नदङबो ग्वान एस ए स एस खुजिक थोङरोक फिल्जङ सोरुल फादत्ता, क्षेत्रीय अथवा स्थानीय श्रम कार्यालयबाट बेरोजगार प्रमाणपत्र प्राप्त गर्नु अथवा काम खोजीको प्रमाणपत्र प्राप्त गर्नु भन्ने चिजलाई चाहिँ नन्जी व्याकरण प्रयोग गरेको रहेछ। यो जो माधुसी सोसिकुल थुरसयो, आजभोलि माधुजीको समाचार सुन्नुभएको छ।
अब के होला, यस्तो गर्न मन लागेको छ कि क्या हो, यस्तो गरिरहनु भएको छ भन्नुपर्छ। के रहेछ होला? छेरो खिगानुल यन्जाङ आगो सिपुन्जी मन लागेको छ भएर हो अथवा मन लागेको छ कि क्या हो। छिबाङ नोदोङवान एस खुजिक थोङरो फिल्जङसुरुल फादत्ताको हेयो हुन्छ। उहाँलाई चाहिँ अहिले कार्यस्थल नयाँ होइन बसाइ अवधि थप गर्न मन लागेर होला अथवा छ कि क्या हो, क्षेत्रीय श्रम कार्यालयबाट बेरोजगार प्रमाणपत्र प्राप्त गर्नुभएको छ भन्न सकिन्छ। ल तपाईँलाई यहाँ दुई तिनवटा चाहिँ चिजहरू प्रयोग गर्न दिएको रहेछ। के भन्छ होला? छेरु खिगान मान्यो इरी अल्मा नाम्जी आनत्ता। के भनेको होला? बसाइ अवधिको समयको अन्तिम डेट, बसाइ अवधि वैधानिक भएको अन्तिम डेट चाहिँ अल्मा नाम्जी आन्ता खासै बाँकी नहुनु। अनि छेरु खिगान यन्जाङ सरिरुल सुनबी आधा, छेरु खिगान यन्जाङ भनेको बसाइ अवधि थपको सरिरुल कागजातहरू तयारी गर्नु भन्नु पर्यो। ल अब यसको पछाडि के गर्नुपर्छ होला? नाम्जी आन्ता खासै बाँकी नभएर होला भन्न पर्यो भने अथवा नभएर होला अथवा खासै बाँकी छैन कि क्या हो भन्न पर्यो भने आनत्ता छ त्यहाँ नन्जी प्रयोग गर्नु पर्यो है त। छेरु खिगान मान्यो इल अल्मा नाम्जी आनानन्जी छेरु खिगान यन्जाङ शरीरुल छुनबी आधाको पछाडि छुनबी हेसयो भन्न सकिन्छ होला नि त। बसाइ अवधि थपको कागजपत्रहरू तयार गरे, तयार गर्छु भन्न पनि सकिन्छ। तल 2 नम्बरको बनाउनु त के लेखेको छ होला? इरागो इन्नन खोङजाङे मुन्जेगा इत्ता इन्नन्जी, इत्ता अप्तासँग प्रयोग गर्ने इन्नन्जी। के भन्ने होला? पहिलो वाक्यलाई भन्नु पर्यो भने काम गरिरहेको खोङजाङ कारखानामा मुन्जेगा इन्नन्जी समस्या छ कि क्या हो अथवा समस्या भएर होला। छागाब जाँगुन उम्गिदा कार्यस्थल परिवर्तन गर्नु, अब त्यो दागो आधा प्रयोग गर्न पनि सकिन्छ। हुन्छ, के भन्न सकिन्छ होला? छागाब जाँगुल उम्गिन्दाको हेसयो कार्यस्थल परिवर्तन गर्छु भनेर भन्यो भन्न सकिन्छ, अथवा उम्गी गेसुम्निदा भन्न पनि सकिन्छ। परिवर्तन गर्ने, अब गर्नेछु भन्नुलाई चाहिँ छ कि क्या हो भन्न पाइँदैन, फेरि आफैमा परेको घटना चाहिँ कि क्या हो अथवा ए र होला भन्न पाइँदैन होला नि त। हुन्छ, कार्यस्थलमा मलाई समस्या परेको कुरालाई त होला भन्न पाइँदैन, त्यो भएर अगाडि सब्जेक्ट अर्को हुन्छ, अर्को भयो भने नन्दा गयो भन्यो भनेर भन्न सकिन्छ। यसलाई बनाउनुहोस् त, मैले मात्र भनिरहेँ। यसको के गर्नुपर्छ होला? छेरु खिगान यन्जाङ हगारुल फादात्ता, छेरु खिगान बसाइ अवधि, यन्जाङ हगा थपको अनुमति, फादात्ता फादानन्जी हुन्छ पाएर होला अथवा पायो कि क्या हो। 1년 10개월 더 일한다고 했어요. 한다고. ल के भन्छ यो वाक्यले के भयो होला? बसाइ अवधि थपको अनुमति प्राप्त गरेर होला 1 वर्ष 10 महिना अझै काम गर्छु भनेर भन्यो भन्नुपर्छ। ल नन्जी उन्जीलाई एकचोटि सर्टकटमा के भन्ने रहेछ? यो ठाउँमा कन्जक संयोजनको रूपमा आयो भने चाहिँ यस्तो भएर होला भन्न सकिँदो रहेछ। सम्झिनु पर्यो भने कि क्या होला लेख्नुभयो भने पनि सजिलो हुन्छ। यस्तो भयो कि क्या हो, उहाँ चाहिँ अझै थप गर्छु भनेर भन्नुभयो भन्न सकिन्छ। ल थेवा आएछ है त। एकजना माधुसी भन्ने साथी हुनुहुँदो रहेछ, के भन्नुहुन्छ? छारासी छे छेरु खिगान, छे भनेको मेरो भनेको नि, छेरु खिगान भनेको बसाइको अवधि, सागेवल जङ्दो, जङ्दोले के भन्छ जति 4 महिना जति नामानन्दे बाँकी छ, अतक्कै हे यादै हो के गर्नुपर्छ भनेर सोधेको नि है त। फाङबब सोध्दैछ के गर्नुपर्छ होला भनेर सोधेको रहेछ। छाराले भन्नुहुन्छ आ, अब त्यो उहाँलाई थाहा भएको विषय भयो भने आखुरे ए त्यस्तो हो 4 महिना जति पो बाँकी छ भनेको नि। चोम ययु, ययु भनेको के भनेको टाइम भनेको नि, किनभने त्यो मान्छेसँग के रहेछ भने अलि टाइम रहेछ भन्ने बुझिन्छ, बाँकी टाइम टन्नै रहेछ भन्ने बुझिन्छ। ययु भनेको फुर्सदको समय, खाली टाइम भनेको नि होइन, त्यो भनेको चाहिँ जस्तै 4 महिना छ भन्यो भने चाहिँ ययु के छ धेरै समय छ भन्न खोजेको है त। ल समय चाहिँ इचिमान समय अलि भए तापनि पाल्ने छिट्टै छेर्यो खिगान यन्जाङ हगा छिनछङ्गुल हामीन छिट्टै बसाइ अवधि थपको निवेदन पेश गर्नुभयो भने छोकेन नै हो, राम्रो हुनेछ। छिनान बने भनेको गत पटकमा भनेको हुन्छ, छिनान बन भनेको गत पटकमा हेवास, मैले अब उसले गरी हेरेको रहेछ, हेबोदाले के भन्छ होला गरी हेर्नु, हेवास गरी हेरेर फाङबानुल आर फाङबाबुल आर के छ तरिका चाहिँ मलाई थाहा छ, छोवाजुल्का तपाईँलाई सहयोग गरौँ कि भनेको रहेछ। फेरि एकचोटि है खुर्यो त्यसो हो। चोम यगा इचिमान, यगा भने ययो भनेको चाहिँ, यगा भनेको चाहिँ फुर्सदको समय हो, ययु भनेको चाहिँ बाँकी समय, बाँकी समय चाहिँ इचिमान भए तापनि पाल्ने छिट्टै छेर्यु खिगान यन्जाङ हगा सिन्चङसहरू हामीयान छोकेन नै हो, चाँडै निवेदन दिनुभयो बसाइ अवधि थपको लागि भने राम्रो हुनेछ। छिनान भने हेवास पहिलो पटक पहिला चाहिँ के भन्छ छिनान भने गत पटक अथवा मैले योभन्दा अगाडि चाहिँ हेवास गरेर फाङबबुल आरायो, मलाई तरिका थाहा छ, थुवाजुलकायो, सहयोग गरौँ कि भनेको रहेछ। अब माधुजीले सहयोग के गर्छ होला, यो छङ गर्छ कि गर्दैन ने? यसको मतलब के भनेको होला, हुन्छ मलाई सहयोग गर्नुहोस् भनेको है त। चोम थोवाजुसै हो, अलि सहयोग गरिदिनुहोस्। छे छिङ्गु हान्थे मेरो साथीसँग सिन्चाङ फाङबाबुल मोल मुर फान्नन्दे, मैले साथीसँग निवेदनको तरिका सोधेको थिएँ। मुर फान्नन्देले के भन्छ होला, सोधी हेरेको थिएँ, सोधेको थिएँ।
सोधिहाल्नु।
यो जुम नमु फापुन्जी, यो जुम नमु फापुन्जी यल्ला कि अप्सयो, मैले मेरो साथीलाई सोधी हेरेको थिएँ। यो जुम नमु फापुन्जी यल्ला कि अप्सयो के भनेको नजिकको अहिलेको व्याकरणमा प्रयोग गर्नुहोस् त। धेरै व्यस्त भएर होला, सम्पर्कै भएन भनेको नि, अथवा धेरै व्यस्त छ कि क्या हो, सम्पर्क नै भएन भनेको है त। खोमिनी, खोमिनी भनेको चिन्ता, मनमा पिर पर्नु, चिन्ता पर्नु भनेको है त। खोमिनी मानागेसयो, चिन्ता लागेको छ होला। छेर्यो खिगान यन्जाङ हगा सिन्छङन होन्जा हाल्छु अफ सयो के भनेको रहेछ होला। छेर्यो खिगान यन्जाङ हगा बसोबासको अवधि थपको अनुमति सिन्छङन त्यसको अनुमतिको लागि निवेदन चाहिँ होन्जा हाल्छु अफ सयो, एक्लै गर्न सकिँदैन, अब त्यो कम्पनीको सहमति चाहिन्छ भनेको है त। थिमजाङनिम हान्थे सेर्यु खिगानु यन्जाङ हागो सिप्ताको हाम्यान के भनेको रहेछ होला। थिमजाङनिम भनेको टिमको लिडरसँग बसोबासको अवधि थप गर्न मन लागेको छ भनेर भन्यो भने छेर्यु खिगान यन्जाङे फिल्यान बसाइ अवधि थपमा आवश्यक पर्ने सरिरुल कागजातहरू छुन्बी जुल्कै तयारी गरिदिनु हुनेछ। एक्लै गर्न अलि सम्भव छैन भनेको है त, किनभने कागजातहरू प्राप्त गर्नुपर्ने बनाउनु पर्ने धेरै हुन्छ। त्यही भनेको छ खोमेनी मानागेसयो, चिन्ता धेरै परेको छ होला। छेर्यु खिगान यन्जाङ बसोबास अवधि चाहिँ थप गर्नु, हगा भनेको अनुमति, सिन्चाङ भनेको निवेदन, बसोबासको अवधिलाई थप गर्ने अनुमतिको निवेदन होन्जा हाल्छु अवसर एक्लै गर्न सकिँदैन। थिमजाङनिम हान्थे, एउटा फान्जाङनिम थिमजाङनिम भने जस्तै थिमजाङनिम हान्थे छेर्यु खिगान यन्जाङ हागो सिप्ताको के भनेको होला, बसाइ अवधि थप गर्न मन लागेको छ भनेर हामीयान भन्नुभयो भने छेर्यु खिगान यन्जाङे फेरियान बसाइ अवधि थपमा आवश्यक पर्ने सरिउरुल कागजातहरूलाई छुन्बी जुल्कयो तयारी गरिदिनु हुनेछ। थारुनगन थ फिल्यो हानगे आउँछ ल। थारुनगन भनेको अन्य कुरा भनेको नि, थारुनगत थारुनगन त्यसरी भनेको है त, थारुन गबाट आएको, थारुनगनबाट आएको अन्य कुरा चाहिँ थ फेरि हानगे आउँछ, अझै आवश्यक पर्ने कुराहरू छैन। सोचेको है त, सोच्नुको लागि पनि प्रयोग गरिन्छ। यज्ञ नागो ओइगुकिन थोङरोकजोङ छेङ्गिदा भनेको ख्याल गर्नु, तयार गर्नु, दुईटै अर्थमा प्रयोग गर्न सकिन्छ। तयार गरी खाम्यान त्यही हो। पासपोर्ट र विदेशी दर्ता कार्डलाई तयार गरेर गयो भने हुन्छ। छुरिपगुप ओइगुकिन सामुसो, यो ठाउँमा चाहिँ छुरिपगुप सामुसो लेख्थ्यो पहिला, यो अहिले चाहिँ के गरेको छ, अध्यागमन विभागको विदेशी विभाग है त, अध्यागमन कार्यालयको विदेशी विभागमा खागी जानुभन्दा अगाडि थाङमुन एरियाको सिन्छङ आएको हो। पहिला चाहिँ जानुभन्दा अगाडि सिधै नगइकन वहीँ आएर भेट्न आउँछु भनेर एउटा के गर्नुपर्छ, एया गरेर जानुपर्छ भनेको रहेछ। ल एक नम्बरमा के भन्छ होला, माधुसिए छेर्यु खिगान मान्यो इनुन अल्मा नामा सयो भन्छ। कति बाँकी छ, सागेवल नामा सयो भन्नु पर्यो। सबभन्दा पहिलो लाइनमै त्यही भन्छ नि त है, मेरो चाहिँ अवधि थप्नको लागि 4 महिना बाँकी छ भन्छ। दुई नम्बरमा माधुसिगा थिमजाङनिम एगे पुत्ता खेया आनन्द गसुन मोयो भन्छ। माधुसीले थिमजाङनिम एगे थिमजाङनिमसँग बुत्था खेया आनन्द गसुन मोयो भन्छ। बुत्था गादा भनेको अनुरोध गर्नु, अनुरोध गर्ने कुरा के होला, छेर्यु खिगान यन्जाङ सरिरुल छुन्बी हेजुसेयो रानन बुत्थाकी हाल्कयो भन्नु पर्यो। बसाइ अवधि थपको के होला, फिल्यो हान सरिरुल आवश्यक पर्ने कागजातहरूलाई छुन्बी हेजुरानन बुत्थाकुल हाल्कयो तयार गरिदिनु भन्ने अनुरोध गर्नुहुन्छ भन्नु।
सेकेन्डको लाइन।
ल के भन्छ होला, माथिदेखि नै एकचोटि हेरौँ। चारासी छे छे भनेको मेरो छेर्यो खिगानी सागेवल जङ्दो नामानन्दे बसाइ अवधि चाहिँ कति बाँकी छ, 4 महिना जति बाँकी छ। अतके हेर्दै अब बेलैमा सचेत भएको रहेछ नि त हैन। 4 महिना जति बाँकी हुँदाखेरि के गर्नुपर्छ भनेर बुझ्दै रहेछ। ए खुरे हो त्यसो हो। चोम ययुगा, ययु भनेको के भनेको? बाँकी समय भनेको है त। हुन्छ, बाँकी समय चाहिँ इच्चिमान भए तापनि पाल्ली छिट्टै छेर्यु खिगान यन्जाङ हगा बसोबास अवधिको थपको अनुमति सिन्चङ हामीयान छोकेसो चाँडै निवेदन दिनुभयो भने राम्रो हुनेछ। 4 महिना बाँकी छ, त्यो भएर फाइनल आवरमा नजाने, बेलैमा निवेदन दिनुभयो भने राम्रो हुनेछ। छिनान भने गत पटकमा हेवा छ, गत पटक चाहिँ मैले एकचोटि गरी हेरेर भाङबबुल आरायो तरिका चाहिँ मलाई थाहा छ। थोवाजुल्कायो सहयोग गरौँ कि ने चुम थोवाजुसेयो, हजुर केही सहयोग गरिदिनुहोस्। 제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요. मैले मेरो साथीलाई सोधेको थिएँ, साह्रै व्यस्त भएर हो कि क्या हो, सम्पर्क नै गरेन। खोमिनी, खोमिन भनेको चिन्ता भनेको है त। मानागेसयो धेरै छ होला, चिन्ता धेरै परेको छ होला। छेरु किगान यन्जाङ हगा सिन्चङुन हुन्छ हाल्छु अप्छ, एक्लै गर्न सकिँदैन, किनभने त्यसका लागि आवश्यक पर्ने कागजातहरू हुन्छन्। हुन्छ, जस्तै बसोबास गरेको प्रमाणित कागजात पनि चाहिन्छ, कम्पनीको सहायता चाहिने भएकोले थिमजाङनिमहान्थे छेरु खिगानुल यन्जाङ हागो सित्ताको बसाइ अवधि थप गर्न मन लागेको छ भनेर हामीयान भन्नुभयो भने छेरु खिगान यन्जाङ ए फिरिवान बसाइ अवधि थपमा आवश्यक पर्ने शरीर कागजातहरूलाई छुनबिहे जुल्कयो तयारी गरिदिनु हुनेछ। थारुनगत गन कहाँबाट आएको होला? थारुनगत हो है त, थारुन गननबाट आएको, त्यसको सर्ट फर्म चाहिँ थारुनगन भन्छ। अन्य कुरा चाहिँ थप फेरि हानन के अप्छ अन्य आवश्यक पर्ने चिज चाहिँ छैन। यगवन आगो वैगुकिन थङ्रोक जोङुल छेङ्गे खामेन दे छेङ्गिदा भने के गर्नु? ख्याल गर्नु, तयारी गर्नु भन्ने हुन्छ। तयारी गरेर गयो भने हुन्छ। सुरिपको वैगुकिन सामुसो एक खागी जने अध्यागमन विभागमा विदेशी विभागमा जानुभन्दा पहिला चाहिँ थाङमुन एयाक सिन्छङ आएको यो गयो आएको छ। एउटै कुरालाई कन्टिन्यू कुरा गरिरहेको बेलामा गयो प्रयोग गर्न सकिन्छ। जानुभन्दा अगाडि चाहिँ बुकिङ गरेर भनेको रहेछ।
자하라 씨, 제 체류 기간이 4개월 정도 남았는데 어떻게 해야 돼요?
के गर्नुपर्छ होला?
아, 그래요? 좀 여유가 있지만 빨리 체류기간 연장 허가 신청을 하면 좋겠네요.
राम्रो हुनेछ।
지난번에 해봐서 방법을 알아요. 도와줄까요?
네, 좀 도와주세요. 제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요.
너무
고민이 많았겠어요. 체류기간 연장 허가 신청은 혼자 할 수 없어요.
팀장님한테
팀장님한테 체류기간을 연장하고 싶다고 하면 체류기간 연장에 필요한 서류를 준비해 줄 거예요.
다른 건 더 필요한 거 없어요?
अन्य आवश्यक पर्ने कुरा छैन।
여권하고 외국인 등록증 챙겨가면 돼요. 출입국 외국인 사무소에 가기 전에 방문 예약 신청하고요.
ल उहीँ गएर भेट्ने निवेदन चाहिँ बुकिङ चाहिँ गरेर जानुपर्छ भन्छ। छेसिदेन फेङ वारेङ आयो थेवायो बसे भन्छ। एउटा के लेख्दैछ होला? इरागो इन्धन होइसा वाए, होइसा वाए भनेको कम्पनीसँग भनेको हुन्छ, काम गरिरहेको कम्पनीसँग खेयाकी कोत कुन्नादा सम्झौता तुरुन्तै सकिनु। साबजाङ फेन्ग्याङुल सिन्चङादा कार्यस्थल परिवर्तनको निवेदन गर्नु, उरी होइसा ऐसा इरादा हाम्रो कम्पनीमा काम गर्नु भन्ने शब्दहरू कसरी मिलाएको रहेछ होला? गाले भन्दैछ छिङ्गुगा इरागो इन्धन होइसा वाए खेयाकी कत कुन्नान्जी सकियो कि क्या हो अथवा सकिएर होला पाल्ली छिट्टै साबजाङ फेन्ग्याङुल सिन्चङहागो सिप्देयो कार्यस्थल परिवर्तनको निवेदन गर्न मन लागेको छ भनेर भन्नुभयो। हुन्छ, यहाँ सिप्देयो छ है त। 친구가 마음이 급하겠어요. उसको मन चाहिँ एकदम हतारितो छ होला भनेको है त। हुन्छ, मन एकदम आत्तिएको छ होला भन्ने कुरा हो 급하다। 혹시 सायद उरी 회사에서 일할 수 있어요. हाम्रो कम्पनीमा कतै काम गर्न त सकिँदैन। यसले के भन्छ होला? 저는 좀 잘 모르겠네요. मलाई राम्रोसँग थाहा छैन। 팀장님께 물어보세요. मेरो टिम लिडरलाई सोध्नुहोस् भनेको रहेछ। भनेको दुईजना साथीहरू चाहिँ अन्य एकजना साथीको बारेमा कुराकानी गर्दै रहेछन्। यहाँ देवताको आधा अरू व्याकरण यो के भन्छ इन्डाइरेक्ट स्पिचको प्रयोग गरियो भने त्यो भन्ने मान्छे यहाँ उपस्थित छ त छैन। भन्ने मान्छेले चाहिँ यस्तो भन्दै थियो, कतै हाम्रो कम्पनीमा काम गर्न मिल्छ कि भनेको, अनि अर्कोले भन्दै रहेछ मलाई खासै राम्रोसँग थाहा छैन, एकचोटि टिम लिडरलाई चाहिँ सोध्नुपर्छ भन्दैछ। तल छेर्यो खिगानी कोत मान्ले दैदा बसाइ अवधि चाँडै सकिनु, छेर्यो खिगानु यन्जङ आधा बसाइ अवधि थप गर्नु, सिन्चाङ भाङबबुल आल्य जुदा निवेदनको तरिका थाहा दिनु अथवा जानकारी दिनु। गाले भन्दैछ छिङ्गु गा छेर्यो खिगानी कुन मान्यो दैदाको पछाडि गर्नु पर्यो। मान्यो दैदा भनेको के हुनु? अन्त्य हुनु। मान्यो दैदा, दैदाको पछाडि के लेख्नुपर्छ होला? दैनन्जी हुन्छ। कार्यस्थलको होइन बसाइ अवधि चाहिँ चाँडै सकिँदैछ होला, अनि के गर्नुपर्छ होला? पाल्ली छिट्टै छेर्यो खिगानुल यन्जाङ हादालाई के होला? हादाको सिप्तै हो। हुन्छ, उसको चाहिँ कार्यस्थलको अवधि सकिएर होला, छिट्टै बसाइ अवधि थप चाहिँ थप्न गर्न मन छ भनेर भन्यो भन्नु पर्यो। हुन्छ, यन्जाङ हादाको पछाडि के लेखेको होला? यन्जाङ हागो सिप्देयो। हुन्छ, सिप्देयो भयो भने के बुझिन्छ? कार्यस्थल थप गर्न मन लागेको छ भनेर भन्नुभयो भन्नु पर्यो। छिङ्गुगा माउमे खप्पाके छ त्यो पनि भन्न सकिन्छ, साथीलाई अतारिँदो छ होला, आत्तिएको छ होला भन्न सकिन्छ। अब यहाँनिर यो चाहिँ भन्न पाइँदैन, के होला? हाम्रो कम्पनीमा ल्यायो भनेर चाहिँ होइन। होक्सी सिन्चङ फाङबबुल आल्य जुल्सु इसयो, उसलाई निवेदन गर्ने तरिकाको बारेमा चाहिँ सिकाइदिन सक्नुहुन्छ। अब यहाँ थाहा छ भने ने छेगा खारुचे जुल्के भन्न पनि सकिन्छ, थाहा छैन भने चाहिँ छनन छाल मोरुगे नै मलाई चाहिँ राम्रोसँग थाहा छैन। मादुसीका छार आरानन्दे मादुसी हान्थे आल्य जुन आल्य मुर बस्यो मादुसी हान्थे एकपटक चाहिँ सोधी हेर्नुहोस् भन्न सकिन्छ। तल के लेख्छ होला? युएन फेन काम लाग्ने अभिव्यक्तिमा चाहिँ हान्नुन फाल्नुन आन्दै भन्छ, सिधै भन्दा चाहिँ एउटा आँखा बेच्यो भने हुँदैन भन्ने अर्थ हो। तर त्यस्तो मान्न प्रयोग नगरिकन काम गर्ने बेलामा ध्यान विकेन्द्रित गरियो भने हुँदैन भन्ने कुरा हो।
ध्यान दियो भने
जस्तै अन्यत्र ध्यान दियो, एक आँखाले चाहिँ आँखा हाम्रो भाषामा चाहिँ आँखा अन्त लगायो भने हुँदैन भन्छ नि होइन। मेसिनमा काम गर्ने बेलामा अन्त आँखा लगायो भने काम बिग्रिन्छ भन्ने खालको ठाउँमा प्रयोग गर्नुपर्छ। ठेट मिनिङ चाहिँ एउटा आँखा बेच्यो भने हुँदैन हो, तर मिनिङ चाहिँ खासमा भन्न खोजेको काम गर्ने बेलामा ध्यान अन्त केन्द्रित गर्यो भने हुँदैन भन्ने अर्थ हो। हान्नुन फाल्मेन हान्दै हो, ध्यान अन्तर लग्यो भने हुँदैन। खिगेरुल सायङ हाल्दैन, मेसिन प्रयोग गर्ने बेलामा चाहिँ उयो हो, अन्त ध्यान दियो आँखा अन्त लग्यो भने काम गर्ने बेलामा खतरा हुन्छ। मेसिनमा काम गर्ने बेलामा ने छुए हाल्के के गर्ने छु, सावधान हुनेछु भनेको रहेछ। ल यतिसम्म पढियो। बैकुकिन थप्नुहुन्छ
यो यस्तो छ ग्रामर छ नि सर, यो नदी उन्दी पास्ट टेन्समा लाग्छ होइन?
लाग्छ।
पास्ट टेन्समा लागेपछि एको भनेपछि पास्ट टेन्समा भयो नि त।
पास्ट टेन्समा भन्नुहोस्,
अनि
क्वालिटी भर्बले हुन्छ नि, क्वालिटी भर्बमा एको भन्न सकिन्छ नि त होइन। ए र होला हो, एको होइन। एको कहाँ छ र? जस्तै सुरुमा चाहिँ त्यो उसमा भनेको नि मुन्जी मुन्जी पास्टमा लाग्छ नि, जस्तै समयको अवधिमा लाग्यो भने ए र नै भन्नुपर्छ।
त्यो फर्स्टमा लेख्नुभएको छ एको, एको हो भन्ने सुरु एको भन्नुभएको होइन, एको एको एको
जस्तै कोरिया आएको ए र होइन एको, समयको अगाडि पछाडि लागेको छ भने चाहिँ एको भन्न सकिन्छ।
भनेपछि त्यसमा अब ग्रामर चाहिँ नदी र उन्दी लाग्ने भयो नि त।
यस्तो हो, जस्तै हानगुके खानन्जी नै गरिन्छ, खान्जी हानगुके खान्जी कोरिया गएको फाबुल मक्ताको पछाडि मगुन्जी मङ्नन्जी नै गरिन्छ नि त, कहाँ हुन्छ नन्जी नै गरिन्छ। कोरिया गएको यति अवधि भयो नै गरिन्छ। यो हो नन्जी र नजी हो। खानन्जी पनि हुन्छ है त। एक्सन भर्ब छ भने चाहिँ
उता त पासमा नुन्जी र नजी लाग्ने भयो भन्न खोजेँ।
जस्तै फेउदाको पछाडि एक्सन भर्ब छ भने सबैमा नन्जी नै हो, हो कि होला? जस्तै छेगा हानगुकरुल फेउदा फेउन्जी होइन, फेउनन्जी नै हुन्छ, फेउनन्जी
लास्टमा पास्ट टेन्स छ कि भनेर त्यसो हो कि भन्नु खोजेँ। दोष सय भन्ने चाहिँ पास्ट टेन्स भन्न खोजेँ मैले।
होइन है त, होइन है त, पास्ट भएर होइन, पछाडि समय अवधि छ भने चाहिँ एको भन्ने अर्थमा प्रयोग गर्ने तरिका एक्सन भर्ब छ भने नन्जी नै लेख्नु पर्यो, क्वालिटी भर्ब छ भने चाहिँ उन्जी र नजी नै लेख्नुपर्छ। जस्तै थौन्जी पनि भन्न सकिँदो रहेछ नि त होइन, थौन्जी भन्न सकिन्छ, इरान्जी गर्न सकिन्छ, अर्को इन्नन्जी गर्न सकिन्छ। इत्ता छ भने चाहिँ फेरि के गर्नुपर्छ होला? नन्जी गर्नुपर्छ। जस्तै यो यस्तो काम गरेको अथवा पिरो भएको भन्न पर्यो भने लेख्न सकिन्छ। तपाईँले भन्नु खोजेको कुरा मैले बुझेँ। पास्ट टेन्समा एको भन्नको लागि चाहिँ किन यो नन गर्ने, उन र नगर्नु पाएको भए सजिलो हुन्थ्यो भन्ने कुरा हो। एक्सन भर्बसँग चाहिँ नन्जी नै लेखिन्छ।
नन्जीले गर्नुपर्छ, यसो गरेको भन्नु पर्यो।
सर यसको एन्सर त आइ नै हाल्यो।
ल